संसदीय अभ्यासमा रहेको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेस अहिले फुट वा जुटमध्ये एक रोज्नुपर्ने अवस्थामा पुगेको छ। सबैभन्दा पुरानो लोकतान्त्रिक दल भए पनि आन्तरिक लोकतन्त्रकै अभ्यासका क्रममा विशेष महाधिवेशनसम्म पुग्दा आन्तरिक विवाद झनै झाँगिएर गयो। पार्टीभित्र प्रष्ट रूपमा दुई चिरा देखिन थालेपछि अहिले नयाँ पुस्ता चाहिँ पार्टीलाई फुटबाट जोगाउन अघि सरेको छ। नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विभाजन कम गर्दै विभिन्न धारहरूबीच सहकार्य र एकता सुदृढ गर्ने उद्देश्यसहित पार्टीका युवा नेताहरूले नयाँ अभियान अघि बढाउने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै देश र कांग्रेस जोड्ने नाम दिएको अभियान सभापति गगन थापा नेतृत्वको पक्ष र संस्थापन इतर समूहबीच संवाद तथा सहकार्यको वातावरण निर्माण गर्ने लक्ष्यका साथ सुरु गर्न लागि जनाइएको छ। नेता नयनसिंह महर, रञ्जित कर्ण लगायतको पहलमा सञ्चालन हुन लागेको अभियान अन्तर्गत साउन 20 गते राष्ट्रिय एकता भेला आयोजना गरिने जानकारी दिइएको छ। अभियानका अगुवाहरूले नेपाली कांग्रेसको संगठनात्मक कमजोरीले लोकतान्त्रिक प्रणाली समेत प्रभावित हुन सक्ने र त्यसबाट प्रतिगामी शक्तिलाई लाभ पुग्ने निष्कर्षका आधारमा एकताको पहल आवश्यक रहेको बताएका छन्। कार्यक्रममा नेता नयनसिंह महरले पार्टीभित्र बढ्दो अविश्वास र आन्तरिक किचलोका कारण संगठन कमजोर भएको देखिएकाले अभियानले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा पुनर्जीवन दिने लक्ष्य राखिएको बताउनुभयो।
लामो समयदेखि पार्टीभित्र देखिएको मतभेद, अविश्वास र आन्तरिक किचलोले सङ्गठनलाई कमजोर बनाएको छ। आज पार्टी एकता गम्भीर परीक्षणबाट गुज्रेको छ। हिजो मात्रै पत्रकार सम्मेलन हेर्ने हो भने पार्टी विभाजनको डिलमा पुगेको देखिन्छ। नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली कांग्रेस पार्टी कमजोर हुन्छ, जब कांग्रेस विवादित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ। त्यसैले कांग्रेसको एकता कुनै दलगत र समूहको स्वार्थको विषय होइन, यो समग्र लोकतन्त्रको र राष्ट्रिय स्थायित्व र राष्ट्रिय हितको सवाल हो भन्ने हामीले बुझेका छौँ।
यस्तै पार्टीका अर्का नेता तथा राष्ट्रिय सभाका सदस्य रञ्जित कर्णले देश हाल गम्भीर चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव, मधेसका विभिन्न जिल्लामा फैलिएको आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन र सुशासनको सङ्कटले जनजीवन कष्टकर बनेको बताउनुभयो। उहाँले सरकार जनगुनासो सम्बोधन गर्न प्रभावकारी नभएको अवस्थामा मुख्य प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नै आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि समेत चिन्ताको विषय भएको बताउनुभयो।
आज नेपाली कांग्रेसलाई एक ठाउँ राखेर नेपाली कांग्रेसलाई देशसँग जोड्नु छ, यो अभियानको एउटै मात्र उद्देश्य। म स्पष्ट भन्न चाहन्छु, कसैले भ्रम नगरे हुन्छ, हामीले कुनै किसिमको नेपाली कांग्रेसभित्र कुनै गुट, कुनै पोल क्रिएट गर्न पनि खोजे होइनौँ। हामी इमान्दारपूर्वक यो नेपाली कांग्रेसलाई कसरी एक ढिक्का पार्न सकिन्छ, पवित्र उद्देश्य हाम्रो पनि हो। सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपाली कांग्रेसको र नेपाली जनताको भविष्य पनि नेपाली कांग्रेसलाई नै जोडिएको छ। नेपाली कांग्रेस एउटा त कुनै कम्पनी पनि होइन, नेपाली कांग्रेस एउटा आन्दोलन पनि हो। नेपाली कांग्रेस बनाउन लाखौँको पसिना बगेको छ।
भेलाले पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र कार्ययोजना सार्वजनिक गर्ने नेताहरूले बताएका छन्। भेलामा नेताहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुसार समेत अहिले कांग्रेस थप बलियो र एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्।